ओ खालका चाहिँ इसिका चाहिँ जिल्लासे एकटा चाहिँ सम्झौता करि सकला आटे आधिकारिक रूपको कुरा।
एकदमै राम्रो आटे, हैन? यो कोरोनाको महामारीको समय आटे यो, चाहिँ कोरोनाके कसके बचिके, हैन, व्यवस्थापन कसके करिके, आफू सुरक्षित भइकन, कसके सुरक्षित भइकन प्रोग्राम
उमेर
सकेसम्म हाम्रो जम्मैपट्टि धेरै नभए हाम्रो सहयोगको लागि कि रेडिङ मात्रै युवा सब जन हामी युवा सब
मात्रै भइकन चाहिँ ओस्ना भइकन, तर या हाम्रो दरै भाषाका मातृभाषाका खै सबैजना बुझिकुन आफ्ना आफ्ना ध्यान ठाउँमा यहाँ कन्फरेन्स कराइकन सबके पुरै क्लास सब अवधिसम्म।
यो कतरा लामो समयको लागि हो, सीमित समयको लागि हो कि समय तोकिकन भइथी कि राम्रो भइदिन जाने लम्बिदिन जाइके निज राम्रो भयो भने छाड्देके हो कि कसो हो समय?
नानी उमेरको फेरि भइसके निजो पढ्ल, अनि त्यसपछि अब 65, 60-65 वर्षको फेरि भइसके म फेरि पढ्ला र नि मेरो फेरि वो चार्ज दिल भने यसो कला रै यो उमेर यो तोक्लो भने राम्रो भएन रे।
तकुनु अब हाम्रो जाति छिपुर हजैगुन बाटे हामी यसमा शिक्षाको लागि शिक्षा चाहिँ धेरै पछाडि बाटे, पढिएको लागि धेरै पढिएको बित्तिकै हामी पछाडि पर्ता है। यी लागि यो कार्यक्रम आनिके चाहिँ धेरै आनिके भलाटे चाहिँ धेरै राम्रो कार्यक्रम थियो। यसना कार्यक्रम आज निज धेरै अगाडि पनि आगे पर्ला हो। तथापि एख्ने बेलाटै यो फेरि स्वागत योग्य नै बाटै खाके हामी जम्मैजना मिलिकुन सहकार्य गरेकुन जम्मैपट्टि से सहयोग गरेकुन खाके सफल माने परी। हसे यो दरै भाषाको यो शिक्षाको मात्रै नभएको पनि अरू दरैको लागि क्षमता अभिवृद्धि जस्ता कार्यक्रम, अरू अरू सिपमूलक कार्यक्रम पुनः आन्ने पार अझै राम्रो भइला रै, अझै उपयुक्त भइला रै कुकुर मेरा लागि। अन्ततः यो कार्यक्रम धेरै राम्रो खै। हामी खाके चाहिँ जम्मैजना मिलिकुन सफल पारे परी, जम्मैजना हातीमाल गरौँ मुख्य परी मै।
दरै जनजाति भएको यो जुन ठाउँमा यो जुन एउटा साक्षरतामूलक कार्यक्रम लिएर आइदिनु भएको छ, साक्षरता पनि अघि नै पनि यसको क्राइटेरियाहरू के के रहन्छन् त, कस्ताले चाहिँ अध्ययन गर्ने भन्ने कुरा उहाँ सरले जानकारी गराउनु भएको छ। अर्को कुरो शिक्षक छनौटको पनि यहाँ प्रसङ्ग चलेको छ।
यो भूमिकाहरू खेलेर हाम्रो राजकुमार सरलाई र उहाँको टिमलाई नै सहयोग गरिदिनु हुन म अनुरोध पनि गर्दछु। विशेष गरी यो जुन साक्षरता अभियान, दरै समुदायमा साक्षरता अभियानका साथ आएको यो कार्यक्रम अहिले हाम्रो सुरेश भाइले कुरा उठाउनुभयो, एकदम राम्रो कुरा हो। यसलाई उमेरको हदबन्दी
तपाईँ यतै आउनु। यो सेनिटाइजर छर्क कोरोना भगाउँ है। अनि त्यसपछि मास्क पनि युज गर्नु पर्यो। अब लगभग सुरु गरौँ है। उनीहरू सबै थाहा छ, गाउँको वार्ड प्रतिनिधि मात्रै हो, होइन? ल, सबैके सेवा सलाम है। मै राजकुमार दरै, विशेष गरिकन आज इसिका चाहिँ हामी दरैकै सभालय अथवा दरैकै हाम्रा चाहिँ बारे चाहिँ क्याउ करिके अथवा हामी क्याउ करिके परि कलार विषय रहेको चाहिँ, यसै गरी भेला खास गरिकन चाहिँ यो कोभिड-19 महामारीके कुनो एकदम मध्यनजर साथै यो भेला विभिन्न तरिका निजर मिलाएर अवस्था भइते भइते फेरि हामी यो कार्यक्रमको चाहिँ सेटिङ गरिसक्ला भइलो भने ल ठिक आटे तनि सरसल्लाह गरिकन वार्डसितै सरसल्लाह गरिकन एकछिनका लागि भएन बड्क भेला तनि छलफल मात्रै सामान्य तरिका सकाइ त्यो फेरि एकदम सतर्कता अपनाइकन तल भयो भने यो खालको तरिका चाहिँ हामी चाहिँ इकराके आज गर्दा हो भने छोटो रूपमा जसमा अब वातावरण सबैजना सजग।
मै चाहिँ विभिन्न मिडिया सब जस्तै विजय एफएम, गोरखापत्र र उसै गरिकन चाहिँ विभिन्न चाहिँ प्रोजेक्ट सबमा काम गरिरहेको र एखनी मै चाहिँ यो संस्था दरै उत्थान समाज
मेरो नाम अर्जुन दराई, मेरो घर खैरेनी 11।
उपस्थित भइल जम्माके सेवा सलाम। मेरो नाम सन्तराम दराई, घर खैरेनी 11 पिडनी। मै एखनी नेपाल दराई उत्थान समाज इधरनी गाउँ इकाइ समितिको अध्यक्ष। धन्यवाद।
मै
विश्राम दराई, खैरेनी 11।
उपस्थित भइल सबैके मेरो सेवा सलाम। मेरो घर सिन्धी, खैरेनी वार्ड नम्बर 11, नाम मेरो सन्त कुमार दराई।
नमस्कार, मेरो नाम निर्मला दराई, म दार्जिलिङमा बस्छु।
नमस्कार, सेवा सलाम। म टाढी छु। मेरो नाम लक्ष्मण दराई, घर नम्बर 4।
सबैके सेवा सलाम। म सुरेन्द्र दराई, खैरेनी 12 घोरपेटा।
सबैजनाके नमस्कार। मेरो नाम हरेन्द्र कुमार दराई, खैरेनी 11। मै
नमस्कार,
मेरो नाम शिवम दराई, म फेराटे। मेरो नाम शिवम दराई र मेरो घर खैरेनी 11।
सबैजनाको धन्यवाद। हामी चाहिँ यो औपचारिक कार्यक्रम नभइकन छलफलकै रूपमा यस्तै भइदिनु, आबे इसिका चाहिँ क्या क्या कहिके नै पर्ते भइल कुनै। र आबे चाहिँ आजुको चाहिँ वडा प्रतिनिधि सब फेरि बैठिन बाट छ, उनके सामान्य रूपमा चाहिँ हामी अतिथिको रूपमा चाहिँ हामी चाहिँ ससम्मानपूर्वक चाहिँ उनीहरू सब हामी कहताही। तैपनि आजको कार्यक्रम सुरु करिके लागि यही पिडनी गाउँ इकाइ समितिका नेपाल दराई उत्थान समाज जिल्ला के अरे समिति चितवन र गाउँ इकाइ समिति पिडनीका सल्लाहकार हाम्रा खडेन्द्र सरका अनुमति लेतिन आजको कार्यक्रमका सभापतित्व ग्रहण करिदिके मै हार्दिक अनुरोध गर्छु। आबे चाहिँ कलार कुरा फेरि एउटा प्रश्न आठे, जिज्ञासा आठे। र यो एनजिओ भइल गुने एनजिओ चाहिँ आफ्नो क्षेत्र अनुसारका अथवा आफ्नो उद्देश्य अनुसारका चाहिँ उ सबै एउटा चाहिँ कानुनी प्रावधान अनुसार इसिका चाहिँ चितवनका लागि, खास गरिकन चितवन दराई समाज चाहिँ एउटा कार्यक्रम करिके लागि उ सबै चाहिँ वैधानिक तरिकासे जीविससे पहिला एक कता आगो जीविस रहे, जीविससे सम्झौता गरिकुन सबै पारित गरिकुन चाहिँ ल आबे दराईको लागि चाहिँ एउटा कार्यक्रम करिके परि कलार ओ खालका चाहिँ इसिका चाहिँ जिल्लासे एउटा चाहिँ सम्झौता करिसकल अवस्था आठे आधिकारिक रूपका कुराले। र उसन गरी चाहिँ समाज कल्याण परिषद र उसीसे फेरि उ सबै स्वीकृति सबै गरिकुन चाहिँ ल आबे चाहिँ यो कार्यक्रम करिके परि कलार कुरा चाहिँ मै कसके उसी जोडिल कलार चाहिँ जसने आबे मै चाहिँ भाषाका कार्यक्रम पहिलेसे नै करिरहते, विभिन्न चाहिँ एनजिओ से करिरहते भने अनि मै चाहिँ ल ठिक आठे इकराके करिके परि मै फेरि पहिला कहिरत रहम, साक्षरता कार्यक्रम करिके परि कहिकन र ऊ खालका चाहिँ ल उ सबै चाहिँ प्रक्रिया गरिकुन चाहिँ यसै गरी दराई समाज करिके कलार चाहिँ यो कार्यक्रम तय गरिकुन चाहिँ एखनी करिके कलार चाहिँ भइल आठे। र आबे यो कार्यक्रमको आवश्यकता के के त कलार भइसक्यो। के के हामी साक्षरता कार्यक्रम करिके, के के हामी चाहिँ दराई भाषामै पढाइके कलार कुरा भइसक्यो। अब म बढी लाग्दा कार्यक्रमको आवश्यकता किन? आवश्यकता चाहिँ दराई भाषाको कक्षा सञ्चालन करिकुन आवश्यकता अनुसार दराई दोयबा फेरि दोहोऱ्याइदिनु।
चितवन र एखुन दमौलीको मात्रै कुरा हो। यहाँ पनि अब अन्य ठाउँमा आटै चाहिँ एकदम आटै, नमस्कार आटै, हिसाबले टार्गेट।
उना के हो, एकदम आफ्नो विचार हो, अरू के सबैको
कार्यक्रम त निकै नै राम्रै आटै हैन। उठ्राइके आज व्यवस्थापन कसके यो कोरोनाको महामारीको समय आटै यो, उठ्राइके चाहिँ कोरोनाके कसके बचिके हैन, व्यवस्थापन कसके करिके आफू सुरक्षित भइकन, कसके सुरक्षित भइकन प्रोग्राम फेरि चलाइके पर्ने, साक्षरता फेरि दिएके पर्ने। यो हिसाबसे कोभिड-19 महामारीसे बचेकुन चाहिँ जे लारो उपाय अपनाइकन अगाडि बढेको लारो मेरो चाहिँ सल्लाह।
हाम्रो सर, फलेन्द्र सर।
नमस्कार। म चाहिँ तखनी नेपाली छु र हामी चाहिँ उमेर कतकासम्म हामी उमेर पुग्ने पारामा तोक्ने पर्ला र यो हाम्रो साक्षरता कार्यक्रम चाहिँ राम्रो कार्यक्रम हो। आइदिने परी र मेरो चाहिँ
हाम्रो भरत सर। परिचय सहित।
र जस्तै चितवनमा मात्रै हामी गरेका तर सकेसम्म हाम्रो जमैप्रति एकदम राम्रो छ। हामी सर पनि कहला कि कतौ रिडिङ सब आटै, उसब पनि हामी गर्न सकताही। युवा सब जन हामी युवा सबसे हामी युवा सबै यो लेने ट्रेनिङ सब लेने पर हामी आफ्नो आमा बाउसे पढ्न ना भने है, हाम्रो उहाँ सबले चाहिँ के भन्छ, पाठ्यपुस्तक सब त ठिकै छ।
नमस्कार सबजन। मेरो विचार चाहिँ साक्षरता प्रशिक्षण क्लास चाहिँ सफल होस्। योभन्दा अगाडि पनि हाम्रो साक्षरता क्लास त होइल रहे, तर हाम्रो मातृभाषाका लगिया निज रहे। अब ऊ चाहिँ ओतका सफल भइके निज सकल, सहभागिता कम भइते जाए। सुरु सुरु सहभागिता बढी भई, तर लास्ट लास्ट जाते खना एक दुई जना मात्रै भई। ऊ चाहिँ ओसना भइते रही, तर या हाम्रो तराई भाषाका मातृभाषाका हखाइ सबैजना बुझिकुन आफ्ना आफ्ना ध्यान ठाउँमा कन्भेन्स कराइकुन सबके पुरै क्लास सञ्चालन भइला अवधिसम्म सफलतापूर्वक सहभागी भइकुन कार्यक्रम सफल बनाउनु।
अब यो प्रोग्राम बनाउनु अझै राम्रो होला कि अनि
सेवा सलाम। यो कार्यक्रम चाहिँ धेरै राम्रो है। म चाहिँ के कहूँ त भन, यो उमेर इन्जे तोक्लो भने धेरै राम्रो भइला रै जसमा लागि कसमा कदाना अब बच्चा सबै, जसमा कि अब हामी भइल, हाम्रो भाइ भइल, अब कलो अब नानी उमेरको फेरि भइसकि निजो पढ्ल। अनि त्यसपछि अब 65, 60-65 वर्षको फेरि भइसकि, अब म फेरि पढ्ला रौँ नि, मेरो फेरि वो चान्स देल भने यसनो कला रै यो उमेर इन्जे तोक्लो भने राम्रो भइला रै कलार कुरा मेरो। अनि एक त के कदा भन, हाम्रो यी छिक दराई बोरा लाएर कतै फेरि निजो बोराइके जान लाएर उसको चाहिँ प्राथमिकता देल भने यो चाहिँ धेरै राम्रो भइला रै कलार मेरो चाहिँ।
हस्, सरकार।
नमस्कार, फेरि पनि तोर बाजे सेवा सलाम। धेरै कुरा सब त विज्ञ सबसे आइसक्लो बाटै। मेरो विचारसे चाहिँ तखनी पनि कहिसक्लो कि नेपाल सरकारले 4-6 महिना प्रौढ शिक्षा बढाइसक्लो अवस्था बाटै। तकुनो अब हाम्रो जातीय छिपुट हजै पनि बाटै। हामी यसमा शिक्षाको लागि शिक्षा चाहिँ धेरै पछाडि बाटी, पढिएको लागि धेरै पढिएको बित्तिकै हामी पछाडि पर्ता है। यी लागि यो कार्यक्रम आनिके चाहिँ धेरै आनिके भइलाटे, ऊ चाहिँ धेरै राम्रो कार्यक्रम खै। यसना कार्यक्रम आज निजो धेरै अगाडि पनि आगे पर्ला हो। तथापि एखनी होइलाटै ये फेरि स्वागत योग्य नै बाटै। इखराके हामी जम्मै जना मिलिकुन सहकार्य गरिकुन जम्मैपट्टिसे सहयोग गरिकुन इखराके सफल बानाइ परी। हसे यो दराइ भाषाको यो शिक्षाको मात्रै नभइकुन अरू दराइको लागि क्षमता अभिवृद्धि जस्ता कार्यक्रम, अरू अरू सिपमूलक कार्यक्रम पुनः आन्ने पारे अझै राम्रो भइला हरै, अझै उपयुक्त भइला हरै कोकुन मेरखाइ लागि। अन्ततः यो कार्यक्रम धेरै राम्रो हखै। हामी इखराके चाहिँ जम्मै जना मिलिकुन सफल पारे परी, जम्मै जना हाते माल करुन हिठे परी कोकुन मै कहिके चाहतम। धन्यवाद।
चाहन्छु। दोहोरो म दराइ भाषा त्यसो आउँदैन, नेपालीबाटै भन्ने। योभन्दा अगाडि नि
प्रयास गरौँ दराइ भाषा सही भाषा बोलाइके चाहिँ जोड गरौँ, अरूको लागि अवसर छ।
हजुर सर, अहिले हामी सरको पनि सुन्न पाइने।
बोलाइ झन् राम्रो, हामी एउटा खुसी हो।
यो कार्यक्रम ऐलो इचिका चाहिँ एकदमै खुसी लाग्लो बाटी। बिच बिच हामीले
मै सहजी
एकदमै राम्रो आटे। विशेष गरिकन पढ्लो युवा सबके फेरि एउटा रोजगारीको सिर्जना होइत यो कार्यक्रमसे। असे निज पढ्लार सबके फेरि एउटा मौका, एकदमै राम्रो मौका। दराई उत्थानको चाहिँ, दराई सबके चाहिँ उत्थान, भाषासे फेरि उत्थान करिके चाहिँ एकदमै यो कार्यक्रम एकदमै राम्रो आटै। उइकिने एकदमै राजकुमार सरके एकदमै धन्यवाद देतम। यो कार्यक्रम इछि आनिकन सञ्चालन करेके लागि यी सबै कुरा सब।
11 का वडा अध्यक्षज्यू, त्यसै गरी यो कार्यक्रम यहाँसम्म लिएर आएर प्रशिक्षकको भूमिका निभाउँदै गर्नुभएका हाम्रो राजकुमार सर लगायत यस टिममा उपस्थित हुनुहुने सम्पूर्ण, साथै हाम्रो जुन खैरेनी 11 सुन्डी र पिडैनीबाट यस जुन कार्यक्रममा सहभागी रूपमा पाल्नुहुने तपाईँहरू सम्पूर्णमा मेरो तर्फबाट साथै नगरकै तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छु। जुन यो कार्यक्रम यहाँसम्म लिएर आउनुभयो, यसको लागि त सर्वप्रथम फेरि पनि हाम्रो राजकुमार सरलाई नै लगायत उहाँहरूको टिमलाई नै फेरि मुरी मुरी धन्यवाद दिन चाहन्छु। जुन यो कार्यक्रम हाम्रो अघि नै पनि सरले भनिसक्नु भएको छ, जुन यो कस्तो कस्तो ठाउँमा सञ्चालन गर्ने त भन्ने प्रसङ्गमा अघि नै पनि प्रश्न पारिसक्नु भएको छ। यद्यपि त्यो ठाउँ हुँदाहुँदै पनि यो हाम्रो पिडैनी भनेको त एकदमै पिछडिएको राप्तीको छेउ, जङ्गलको छेउ, दराई जनजाति भएको यो जुन ठाउँमा यो जुन एउटा साक्षरतामूलक कार्यक्रम लिएर आइदिनु भएको छ, साक्षरता पनि अघि नै पनि यसको क्राइटेरियाहरू के के रहन्छन् त, कस्ताले चाहिँ अध्ययन गर्ने भन्ने कुरा उहाँ सरले जानकारी गराउनु भएको छ। अर्को कुरो शिक्षक छनौटको पनि यहाँ प्रसङ्ग चलेको छ। शिक्षक छनौट गर्दाखेरि यहाँहरूलाई फेरि पनि मेरो अनुरोध, हुन त त्यतिखेर पनि सहभागी सायद हामीले पनि केही सहभागी रहन पायौँ भने हामीले नि गरौँला, त्यसमा छनौट गर्दा अलिकति जुन भनौँ न दक्ष खालको नि होस्, होइन? र अर्को कुरो अघि नै पनि सरले महिलालाई प्राथमिकता दिनेछ भनेको छ, यसको लागि पनि फेरि धन्यवाद दिन चाहन्छु। महिलालाई प्राथमिकता हो, अब महिला लगायत पुरुषलाई जुन अलि आर्थिक अवस्था पनि त्यस्तै भएको, आर्थिक अवस्था मात्रै भएर पनि भएन, जुन उहाँले गर्न सक्ने क्यापेसिटी पनि हुनु पर्यो, होइन? त्यसैले त्यस्तो खालको जुन त्यो र्‍याङ्कभित्र नै परोस् भन्न चाहन्छु। यो ठाउँमा अरू ठाउँमा नपारेर पनि जुन यो दराई ठुलो बाहुल्यता हाम्रो यो जुन जनजाति दराईहरू बसोबास गरेको ठाउँ छ, यसलाई वडाले हेर्ने पनि त्यस्तै किसिमको धारणा छ। जुन अरू अरू वडामा कसरी हेरिएको छ, म सबै कुरा यहाँहरूलाई म जानकारी गर्न सक्दिनँ, किनभने हाम्रो वडामा यहाँ दराई उत्थान समाजको आदरणीय हाम्रो भाइ सन्तरामज्यू पनि यहीँ हुनुहुन्छ। जुन दराईहरूको भाषा संस्कृति त्यसको जुन प्रवर्धनको निमित्त जुन यो लोप हुँदै गएको छ, त्यसलाई एउटा संरक्षण गर्नुपर्छ है भन्ने हैसियतले हामीले जुन वडाबाट पनि सानोतिनो रकम, त्यो त ठुलो रकम त छैन, र पनि सानोतिनो रकमले यहाँहरू जुन दराई भाषा संस्कृतिको निमित्त हामीले चाहिँ जुन यसलाई सपोर्टिङ गर्दै आएको छ, जस्तै अब फर्निचरको सामानहरू भए केही न केही त गर्नुपर्छ है भन्ने किसिमले हामीले अहिले पनि सपोर्ट।
के कस्तो भूमिकाहरू खेल्न सक्नुहुन्छ, त्यो भूमिकाहरू खेलेर हाम्रो राजकुमार सरलाई र उहाँको टिमलाई नै सहयोग गरिदिनु हुन म अनुरोध पनि गर्दछु। विशेष गरी यो जुन साक्षरता अभियान, दराई समुदायमा साक्षरता अभियानका साथ आएको यो कार्यक्रम अहिले हाम्रो सुरेश भाइले कुरा उठाउनुभयो, एकदम राम्रो कुरा हो। यसलाई उमेरको हदबन्दी